दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ स्वार्थ। रवि र सुरज बाल्यकालदेखि नै अभिन्न मित्र थिए। उनीहरूको मित्रता यति प्रगाढ थियो कि गाउँभरका मानिसहरू उनीहरूलाई उदाहरण दिँदै भन्थे, साँचो मित्रता भनेको यस्तो हुनुपर्छ। रवि मेहनती र इमान्दार स्वभावको थियो भने सुरज अलिकति चलाख र चतुराई गर्ने खालको व्यवहारका थिए। समय बित्दै गयो। रविले सहर गएर व्यापार सुरु गर्यो भने सुरजले गाउँमै रहेर कृषिमा लाग्यो। सुरजलाई रविको व्यापारले धेरै लोभ्यायो। ऊ पनि पैसा कमाउने ठूलो सपना देख्न थाल्यो। केही वर्षपछि रविले आफ्नो व्यापारमा सुरजलाई पनि साझेदार बनाउन सफल भयो, किनकि उसले रविलाई भनेको थियो, म पनि यस्तै व्यापार गर्छु। र सुरजका लागि यो सुनौलो अवसर बन्यो। सुरजले रविको विश्वास जित्यो, तर भित्रभित्रै ऊ लोभी बन्दै गइरहेको थियो। बिस्तारै उसले व्यापारका नाफा आफू मात्र राख्न थालेको रविले थाहा पायो। एक दिन रविले सुरजलाई सोध्यो, सुरज, तिमी मेरो मित्र हौ कि केवल नाफाको सौदागर हौ? सुरज झुक्कियो र झस्कियो पनि। उसले केही बोलेन, मुन्टो तल गरेर रविले भनेको कुरालाई गौण रूपमा मनमनै निहाल्न थाल्यो। र मैले तिमीलाई सधैँ साँचो मित्रको रूपमा हेरेँ, तर तिमीले मेरो विश्वासलाई व्यापार ठान्यौ साथी। त्यस दिनको कुराले सुरजलाई निकै असर गर्यो। उसले आफूलाई ऐनामा हेर्दै सोध्यो, के पैसा नै सबै थोक हो? के मित्रताको कुनै मूल्य छैन? उसले महसुस गर्यो कि उसले केवल व्यापार मात्र होइन, आफ्नो सफल मित्र पनि गुमाउन लागेको थियो। सुरजले रविसँग माफी माग्यो। ऊ आफ्नो गल्ती सच्याउन चाहन्थ्यो। रविले उसलाई अर्को अवसर दियो, तर यो पल्ट मित्रताको महत्व बुझ्नका लागि उनीहरू फेरि सँगै व्यापार गर्न थाले। यसपालि रविको इमान्दार र सुरजको व्यवहारिक सोच मिलेर व्यापार झन्झन ठुलो बन्दै गयो र एक दिन उनीहरू धेरै प्रख्यात व्यवसायी बन्न पुगे। साथीहरू, कहिलेकाहीँ हाम्रो मनमा अचानक लोभ, पाप अनि स्वार्थहरू पलाउन थाल्छ। यो मानवीय स्वभाव नै हो। हामीभित्र यस्ता कुराहरू हुन्छन् नै, तर साँच्चीकै गहन रूपमा आफूले आफैलाई निहालेर हेऱ्यो भने हामीलाई विश्वास गरेका साथीहरू, आफन्तहरूलाई कतै धोका त दिइरहेका छैनौँ। स्वार्थ अनि पैसाको लालचमा डुबेर आफूलाई नै बाटो देखाउने, माथि उठाउने, जो भर्याङ बनिदिएका, सिडी बनिदिएका त्यस्ता साथीहरूलाई लात मारिरहेका त छैनौँ। त्यस्तो भइरहेको हुन सक्छ। त्यसैले हामी आफूले गरिरहेको कर्ममा कतै लोभ पाप पलाउँछ। हामीले साथीभाइलाई धोका दिइरहेका छौँ भने एकपटक आफूले आफैलाई आँखा बन्द गरेर हृदयमा हात राखेर सोध्नुपर्छ। ती साथीहरू जसले बाल्यकालमा सँगसँगै आफ्नो जीवनका धेरै सपना, दुःख, पीडा सँगसँगै साटे र ठुलो भइसकेपछि सहरमा व्यवसाय गरिरहेको साथीलाई देखेर जसले रहर गर्यो गाउँमा बसिरहेको साथी पनि व्यवसाय गर्न भनेर, र सहरमा बसेको साथीले उसलाई सहयोग गर्यो, तर त्यो सहयोगको फाइदालाई स्वार्थका रूपमा लिएर कहिलेकाहीँ मन भट्किएको अवस्था यो कथाले जनाउँछ। तर पनि हामी आफ्नो साथीले एकपटक ती विगतमा जसरी सुरुवात गरिएको थियो त्यो दिनलाई याद गर्नका लागि झकझक्याएको छ र उसले पछि गएर पश्चाताप गरेको छ। यो कथाले हामीलाई कहिलेकाहीँ हामीभित्र पलाउने स्वार्थ, लोभ, मोहको जालोबाट हामी बाहिर निक्लिन सक्नुपर्छ भन्ने कुरा बताएको छ। यो कथाले हामीलाई सिकाउँछ कि मित्रताको सम्बन्ध पैसा भन्दा गहिरो हुन्छ, प्यारो हुन्छ अनि स्वार्थी सोचले सम्बन्धलाई नष्ट गरिदिन्छ, तर साँचो पश्चातापले सम्बन्धलाई फेरि बचाउन सक्छ। कहिलेकाहीँ स्वार्थ उत्पन्न हुनु मानवीय स्वभाव हो भने त्यसलाई रियलाइज गरेर समयमै साँचो पश्चाताप गर्न सक्यो भने ती कहिलेकाहीँ हामी माझ आउने स्वार्थपनलाई पनि त्यागेर असल मित्रताको परिचयलाई फेरि प्रगाढ बनाउन सकिन्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्मका लागि म दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार।